शिक्षक हुन्। दृश्य 1, कक्षा कोठा अगाडि रिना, अनु, सीमा बसेका छन्। दोस्रो पङ्क्तिमा सुजन, विकास र रोहन सबै पढिरहेका छन्। रिना पेट समाउँदै दुखाइ महसुस गरिरहेकी छिन्।
थाहा छैन, पेट बेसरी दुखिरहेको छ। ला रिना, तिमीलाई के भयो?
ओइ विकास, सुन त, यो रिनाको कपडामा के लागेको?
भन न।
यो त कति फोहोरी रहेछ नि।
अन्त छ्या, तिमीलाई के भएको?
हा हा हा, तिमी त कति फोहोरी छि।
तिमीहरू किन हाँसेको? महिनावारी त प्राकृतिक प्रक्रिया हो नि। रिना, तिमी नर्स म्यामको कोठामा जाऊ त, उहाँले तिमीलाई सहयोग गर्नुहुन्छ। अनु, तिमी रिनासँग साथी जाऊ त।
रिना र अनु।
आउन नानीहरू, के भयो?
थाहा छैन म्याम, पेट बेसरी दुखिरहेको छ र पिसाब फेर्ने ठाउँबाट रगत बगिरहेको छ।
प्रत्येक महिना नियमित रूपमा हुन्छ। यो शरीरको प्राकृतिक प्रक्रिया हो जसबाट केटीहरू प्रजनन योग्य बन्छन्। ल यो प्याड राख।
धन्यवाद म्याम, तपाईँको कुराले अलिक सहज भइरहेको छ।
महिनावारीमा केही लक्षणहरू देखिन सक्छन्, जस्तै ढाड दुख्ने, कम्मर दुख्ने, अल्छीपना आउने, थकान लाग्ने। यसमा डराउनु पर्दैन। हामीले यस्तो बेलामा पर्याप्त आराम गर्यौँ, हल्का व्यायाम गर्यौँ, तातो पानी पियौँ र तातो थैली पेटमा राख्यौँ भने केही सहज महसुस हुन्छ।
धन्यवाद म्याम। आउन, आज महिनावारी भएको छ, लाज लाग्छ। महिनावारी भएकै पहिलो दिन हल्का कसरत गर्दाखेरि त अझ आराम हुन्छ नि। म पनि पहिला डराउँथेँ। ए हो र? यो त हाम्रो शरीरको प्राकृतिक प्रक्रिया हो नि। यो समयमा हामी छोरी मान्छेलाई महिनै पछि हुन्छ। अस्ति नर्स म्यामले भन्नुभएको थियो नि, यस बेला हामी डराएर लजाएर नखेल्ने भन्ने हुँदैन। आऊ खेल्न जाऊँ। ल ल, म पनि खेल्छु। हजुर आमा, भन्नुहोस् न।
ल सुन है त, महिनावारी भएको बेला ठुला बडालाई नछुने, पूजामा नछिर्ने, बोट बिरुवा नछुने, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ है त। खै हामीलाई त सानो छँदा यस्तै कुरा सिकाइएको हो नानी।
आमा, हामीले पुराना कुरालाई सम्मान गर्छौँ, तर अब वैज्ञानिक सोचाइ।
म छु। हाम्रा छोरीहरू डर होइन, आत्मगौरव सिक्नुपर्छ। आमा, तिमीले पनि आफ्नो सोच विचार समयसँगै बदल्नुपर्छ।
हुन्छ, तपाईँले भन्नुभएको कुरा पनि ठिक हो। अब म पनि हजुरहरूबाट नै यस्तै कुरा सिक्दै जानेछु बुवा।
होइन, चेतनशीलता हो।
हो, महिनावारीमा हामी लजाउनु पर्दैन। हामीले महिनावारीमा विशेष ध्यान दिनुपर्छ, जस्तै सरसफाइमा विशेष ध्यान दिनुपर्छ, जस्तै सफा लुगा लगाउने, दिनहुँ नुहाउने, 4 देखि 6 घन्टामा प्याड फेर्ने र बेला बेलामा हात धोइराख्नुपर्छ।
ए केटाहरू केटीहरू, तिमीहरू पनि यस्ता समयमा जिस्काउने होइन, सहयोग गर्नुपर्छ। समयमा बुझाइले मात्र होइन, विद्यालय र समाज दुवै बन्न सक्छ।
हो, खुला संवाद, जानकारी र सहकार्य, यिनै हुन् महिनावारीसँग सम्बन्धित भ्रम तोड्ने उपायहरू। हामी सबैले यो परिवर्तनलाई स्वीकार्नुपर्छ र बुझ्नुपर्छ। महिनावारी लाज होइन, जानकारी, समझदारी र सहयोग गर्नुपर्ने समय हो।